अरूलाई धानको पात, माया लाई पानको पात, जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात, माया लाई पानको पात। म नयाँ मान्छे अथवा मलाई त्यहाँ चिन्छन् कि चिन्दैनन् ट्यालेन्टहरूले, अथवा मसँग ट्यालेन्टहरू आउनुहुन्छ कि आउनुहुन्न होला जस्तो लाग्यो।
दर्शकले चाहिँ के मान्छन् भने तपाईँ प्रमोद खरेलको ठाउँमा, तपाईँ राजेश पायल राईको ठाउँमा मानिन्छ क्या।
हो,
दर्शकले त हेर्नुहुन्छ नि त होइन। अहिले यसपालि को छ भन्दा खेम सेन्चुरी, पहिलाको को छैन भन्दा प्रमोद खरेल भन्छन् होइन। तपाईँलाई उसको ठाउँमा ऊ भनेर दाँचिदिन्छन् दर्शकले। यद्यपि टिमले नदाँचे पनि तपाईँले नदाँचे पनि होइन, उहाँको ठाउँ अर्कै छ, तपाईँको ठाउँ अर्कै छ। दाँजिरहँदाखेरि तपाईँलाई अहिले भारी लागेको छ?
डाक्टर साहबले कल गर्नुभयो र यसको लागि अप्रोच गर्नुभयो। त्यसपछि कसरी जाने होला, के गर्ने होला, सक्छु कि सक्दैन भन्ने एक खालको नर्भस फिल त थियो नै। तर त्यहाँ गइसकेपछि नर्मली सकियो, जानियो, बुझियो भनौँ न, राम्रो अनुभव रह्यो। अब त्योभन्दा अगाडि थुप्रै अग्रज कलाकारहरूज्यूहरू हुनुहुन्थ्यो। यसपालि हामीहरू लोक जनराबाट म आफूलाई त्यो ठाउँमा चाहिँ लाँदै गर्दा एक खालको डर, नर्भस, मैले सक्छु कि सक्दैन होला, मलाई के भन्ने होलान् होइन, कस्ता खालको कमेन्टहरू आउने होलान् भन्ने खालको कौतूहलता त त्यही थियो। तर अहिले चाहिँ राम्रै गरेँ कि भन्ने चाहिँ छ, राम्रै छ, राम्रै अनुभव रह्यो।
सुरुमा त्यो अप्रोच जब भन्नुभयो नि डाइरेक्टर सबले गरिसके पछाडिको त्यो डरले अनि कसरी कन्भिन्स चाहिँ कसरी हुनुभयो त? अनि
होइन, अब डरको अगाडि जित छ भने जस्तै आफूलाई अलि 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 ढुक्क बनायो भनौँ न, केही न केही त गर्नुपर्छ भन्ने पनि लाग्यो। र विशेष त लोक विभिन्न यता थुप्रै चाहिँ रियालिटी सोहरू हुँदै गर्दाखेरि लोक जनरालाई पनि त्यो ठाउँमा समेट्दै गर्दा र त्यही माथि म आफू मा त्यो ठाउँमा सिलेक्ट हुँदै गर्दा खुसी पनि लाग्यो। र त्यही त सक्छु कि सक्दैन भन्ने त थियो, तर त्यहाँ गइसकेपछि डाक्टर साहबहरूले यसरी जानुपर्छ र यो हो भन्ने खालको कुरा गरिसकेपछि मैले सजिलै र सहज तरिकाले मैले गर्न चाहिँ सकेँ भन्ने लाग्छ।
तपाईँ the voice of नेपालको कोच भइरहँदाखेरि लोक क्षेत्रका विशेष गरी धेरै स्रष्टाहरू खुसी पनि छन्, क्षेत्र नै खुसी छ, किनभने एउटा छुट्टै विधा छन् नि त होइन।
हो,
लोक क्षेत्रको एकातिर पप त्यो अर्कै दुनियाँ छ भने जस्तै लोक क्षेत्रको पनि भोइसमा आएर यति ठुलो प्लेटफर्ममा आएर कोच बन्नु पाउनु नै लोक क्षेत्रको लागि राम्रो कुरा हो। खेम सेन्चुरीको त्यो पपुलारिटीले गर्दा आज लोक के अरे भोइसले लियो भन्ने छ होइन।
होइन, पपुलारिटी मात्र नभएर मान्छेको चाहिँ सोचाइ के छ भने लोकगीत गाउने मान्छेहरूमा ज्ञान हुँदैन, सिकेका हुँदैनन्, बुझेका हुँदैनन् भन्ने कुराहरू जुन एक खालको भ्रम छ नि, त्यो चाहिँ पटक्कै होइन होइन।
तपाईँको पपुलारिटीले लियो त।
किनकि लोकगीत गाउने मान्छेहरू पनि असाध्यै राम्रो चाहिँ ज्ञान भएका, सिकेका, बुझेका, एउटा ट्रेनर चाहिँ भएका यस्ता थुप्रै कलाकारहरू जो हुनुहुन्छ। मेरो हकमा पनि मैले मेरो पहिला कुरो त 15 वर्षको अनुभव छ र मैले केही कुरा सिकेको पनि छु, बुझेको पनि छु र म सक्छु भन्ने लागेर नै मैले the voice of नेपालमा म आफूलाई त्यहाँ चाहिँ हुन्छ भन्ने लाग्यो र म गएँ। त्यो हिसाबले पनि त्यस्तो होइन, मजाले लोकगीतको मान्छेले पनि राम्रोसँग सिकाउन सक्छन्, बुझाउन सक्छन् र लोकगीत पनि हाम्रो नेपालको संस्कार संस्कृतिभित्र रहेको मात्रै नभएर लोकगीत कलाकारमा पनि धेरै यस्ता ज्ञान गुणहरू चाहिँ हुन्छन् भन्ने चाहिँ लाग्छ। त्यही नै हो विचार
अब टेलिभिजनमा ब्लाइन्ड अडिसन हेर्न बाँकी छ होइन, टेलिभिजनमा सुरु हुन बाँकी, तर तपाईँले सुटिङ त गरिसक्नु भएको छ।
छ। हो,
त्यो स्टेज कस्तो हुँदो रहेछ, त्यो चेयर जब टर्न गर्ने चेयर होइन, कति मान्छे आफूतिर पार्नु भएको छ, कति मान्छे खेम सेन्चुरीमा आउन खोजिरहेका छन्, त्यो ठुलो स्टेज चाहिँ त्यो अनुभव भनिदिनुहोस् न, जब ब्लाइन्ड अडिसनको अनुभव, पछाडि बसेर उतापट्टि गीत गाइरहेका छन् होइन ट्यालेन्टले।
त्यो बेलाको चाहिँ हो नि, ठ्याक्क त्यो बेला चाहिँ ठ्याक्क आफ्नो अलिकति केही खुल्ला रहन्छ भने त्यो बेला कान र दिमाग चाहिँ एकदम खुल्ला रहन्छ कि यो त्यो आवाज सुन्नको लागि र कस्तो गायो के गायो भन्ने कुरा ठ्याक्कै त्यो मान्छे नहेरिकन ठ्याक्कै ब्लाइन्ड अडिसन अगाडि आफू चाहिँ पछाडि फर्किने, पछाडि चाहिँ ठ्याक्कै ट्यालेन्ट आएर गीत गाउँदै गर्दाखेरि चाहिँ एकदमै के अरे चाहिँ उत्साहित रहे। अब त्यो बटनहरू दबाउने कुराहरूमा चाहिँ अब एक खालको नयाँ अनुभव पनि हो। हुन त मभन्दा अघि थुप्रै अनुभवी त्यहाँ जजेसहरू हुनुहुन्छ, सरी कोचेसहरू हुनुहुन्छ, जोजोहरू हुनुहुन्छ, उदय सरहरू हुनुहुन्छ, मेलिनाजीहरू हुनुहुन्छ। म आफू त्यहाँ पहिलो हो अथवा नयाँ हो। मेरो अनुभवको कुरा गर्दै गर्दा चाहिँ त्यही हो, सुरुमा अलिकति नर्भस त रहे नै, तर त्यहाँ खुल्दै गइसकेपछि मजाले विभिन्न ट्यालेन्टहरूलाई चाहिँ भेट्न पायो र पूर्व मेचीकालदेखि पश्चिम महाकालसम्मका विभिन्न ठाउँबाट चाहिँ ट्यालेन्टहरू आउँदै गर्दाखेरि राम्रो राम्रो कलाकारहरू मैले मेरो टिममा पनि मैले फेला पारेको छु। र मलाई के लाग्थ्यो भने म नयाँ मान्छे अथवा मलाई त्यहाँ चिन्छन् कि चिन्दैनन् ट्यालेन्टहरूले, अथवा मसँग ट्यालेन्टहरू आउनुहुन्छ कि आउनुहुन्न होला जस्तो लागेको थियो। तर त्यहाँ गइसकेपछि होइन, त्यहाँका मलाई दर्शकहरूले पनि मलाई मजाले चाहिँ एप्रिसिएट गर्नुभयो, अन्य ट्यालेन्टहरूले पनि मजाले मसँग चाहिँ खुलेर आउन खोज्नुभयो र मजाले मैले चाहिँ मेरा ट्यालेन्टहरूलाई स्वागत गरेको छु। राम्रो राम्रो ट्यालेन्टहरू मेरो टिममा पनि पर्नु भएको छ। त्यही नै हो।
त्यही तपाईँले भने जस्तै त्यहाँ त अब पप जनराका मात्रै पनि आउन सक्लान्, आधुनिकका आउन सक्लान्, लोकका मात्रै आउन सक्लान्, तपाईँले भने जस्तो नचिन्न पनि सक्लान् होइन?
हो नि।
कतिको भेट्नुभयो त्यस्ता व्यक्तिहरू जो छुट्टै खालका?
होइन, सबैले चिन्छन् भन्ने त छैन, तर चिन्ने जतिले चाहिँ मलाई पनि राम्रैसँग एप्रिसिएट गर्नुभयो र म मेरो टिममा पनि आउनुभयो। र यस्तो छ, मैले त्यहाँ म कोच भएर जाँदै गर्दा हामीले त्यहाँ एउटा एक खालको लिडरसिप गर्ने हो। त्यहाँ चाहिँ कोचहरूको चाहिँ खास नरारे भन्यो भने चाहिँ त्यहाँ कोचहरूको खास भिडन्त लडाइँ हो। सकेसम्म राम्रो ट्यालेन्टहरू चाहिँ आफ्नो टिममा पार्ने हो नि त खासमा चाहिँ। त्यो हिसाबले कोही कोही ट्यालेन्टहरूले नचिने तापनि मेरो अनुभव, मेरो गायकी, मेरो सृजनाहरू सुनेर मलाई रोज्नु भएको छ। त्यो नै मेरो लागि ठुलो कुरा हो। त्यो भएको भएर र म आफू लोकगीत गाउने भए तापनि मैले लोक मात्रै नभएर मैले रक जनराको गीतहरू पनि मैले सुनेर फिल गर्न सक्छु कि यो गीत कस्तो छ र यो मान्छे, यो ट्यालेन्टले कस्तो गायो भन्ने कुराहरूमा, चाहे आधुनिक होस्, चाहे त्यो कुनै पप जनराको गीतहरू होस्, सबै खालको जनराको गीतहरू म सुन्न सक्छु, फिल गर्न सक्छु, बुझ्न सक्छु। भले म अन्य आधुनिक गायकले गाउन नसकौँला, भले म क्लासिकल गीतहरू म गाउन नसकौँला, भले म पप गीत गाउन नसकौँला, तर फिल त गर्न सक्छु नि। त्यो हिसाबले होइन, यसरी नै गइरहेछ भनौँ, राम्रै छ, रमाइलो छ।
अब भोइस मलाई पनि भनेको थिएँ होइन, भोइस ठुलो प्लेटफर्म त हो नै, पैसा पनि राम्रो आउँछ, त्यो पनि राम्रै कुरा हो होइन, तर तपाईँ खाली बसेको गायक होइन नि त होइन, जाउँ न त म फुर्सद छु भनेर तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ।
हो।
मलाई पनि भन्दै थिएँ अमेरिकाको टुर सक्ने बित्तिकै आएर तपाईँ ब्लाइन्ड अडिसन भनेर सुटमा छिर्नुभयो भोइसको। देश विदेशमा यति धेरै मेला महोत्सव छन्, पक्कै पनि यो 5-6 महिना तपाईँलाई गाह्रै हुन्छ किनकि भोइसले टाइम दिनुपर्छ। त्यो सोच्न थाल्नु भएको थियो कि तपाईँलाई कति हानिवाला हुने हो?
होइन, मिलाउन सकिँदो रहेछ। बिजी व्यस्तता त आफ्नो ठाउँमा छँदैछ, तर यति राम्रो प्लेटफर्म हुँदै गर्दा the voice of नेपालमा विभिन्न ट्यालेन्टहरूलाई चाहिँ स्वागत गर्दै गर्दा मैले गर्दा राम्रो कलाकारहरू चाहिँ त्यहाँ ठाउँमा आउनुहुन्छ र राम्रो गर्न सक्नुहुन्छ भने मेरो पनि एउटा कर्तव्य हो। र सँगसँगै लोकजनराकोमा हुँदै गर्दा मैले पनि लोकको प्रतिनिधित्व ठाउँमा गर्नुपर्छ भन्ने पनि लागेको भएर मैले चाहिँ अन्य कुराको कुनै लोभ नगरिकन म the voice of नेपालमा गएँ। त्यही नै हो, त्यस्तो लोभ लालच अब बिजी व्यस्तता भन्ने कुरा त छँदैछ, तर यति राम्रो ठुलो एउटा चाहिँ यो प्लेटफर्म जुन अपर्च्युनिटीलाई चाहिँ मैले गुमाउन चाहिँ सकिनँ।
अब यो भोइस 6 कसले लैजाला, कुन कोचको कोल्टामा होला भन्ने हुन्छ कि धेरैको लागि। अब अहिले भन्दा हुनुहुन्छ नि तपाईँले होइन, जे भए पनि कोचहरू बिचको यो लडाइँ नै हो, कसले आफूतिर लाने कसले जित्ने।
लडाइँ हो।
तपाईँले कोच राजु लामा होस्, मेलिना राई होस् अथवा उदय सोताङ होस् होइन, उहाँहरूलाई जित्न सक्नुहुन्छ यसपालि?
होइन, पहिलाको त्यो सब जति पनि हाम्रा कोचुरका ट्यालेन्टहरू हुन्छ सबैका उत्तिकै राम्रा ट्यालेन्टहरू छन्, सबैले उत्तिकै मिठो गाउनुहुन्छ, सबैमा विभिन्न खालका प्रतिभाहरू चाहिँ छन्। अब विनर नै को हुन्छ भन्ने कुरा त म अहिले यतिखेर बताउन सक्दिनँ। सबैका उत्तिकै राम्रा सुरिला स्वर छन्, सबैका उत्तिकै राम्रा चाहिँ प्रतिभाहरू छन्। तर मेरो हकबाट चाहिँ म पनि त्यहाँ नयाँ कोच हुँदै गर्दा मेरा पनि ट्यालेन्टहरू त्यो ठाउँमा आउँदै गर्दा मैले पनि मेरो ट्यालेन्टलाई कसरी लानुपर्छ र कति कुराहरूको ज्ञान दिनुपर्छ, कसरी चाहिँ गाउन सक्नुपर्छ, कसरी चाहिँ मैले उहाँहरूको हौसला बढाउन पर्छ भन्ने कुरा म अयात्रा खटिरहेको छु।
ओके, जस्तो अब एक वर्षकै लागि जहाँसम्म लाग्छ यो एउटा सिजनको लागि मात्रै एग्रिमेन्ट हुन्छ होला तपाईँहरूसँग कोचहरूसँग होइन, त्यो त हामी हस्ताक्षर गरिसक्यौँ होइन, यो वर्षको लागि।
हो हो हो
अथवा कतिपय किड्सबाट यता आउनुहुन्छ ठुलोमा होइन, ठुलोबाट किड्स घुमिरहेको हुन्छ कि तपाईँसँग कतै किड्सको पनि सम्झौता भइसक्यो?
हो छैन, छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
कति हेर्नुहुन्छ किड्स चाहिँ?
अलिअलि त हेरिरहेको थिएँ पहिला पहिला, तर अहिले बेसी बिजी व्यस्तताले त्यति राम्रोसँग हेर्न पाएको छैन। त्यस्तो
समग्र यो भोइस चाहिँ तपाईँले पहिला आफू हुनुभन्दा अगाडि, अप्रोच आउनुभन्दा अगाडि चाहिँ कतिको हेर्नुहुन्थ्यो?
हेर्थेँ नि, मजाले हेर्थेँ। जब सुरु सुरुमा सिजन 2 3सम्म चाहिँ मैले मजाले हेर्थेँ, त्यसपछि कन्टिन्यू त मैले गर्न पाइनँ। तर अहिले आफू यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ सजिलो भयो। जस पहिला पहिलाका केही कुराहरू थाहा थियो नि त, यसरी चाहिँ कोचेसहरूले यसरी बोल्नुपर्छ, ट्यालेन्टहरू यसरी आउनुहुन्छ भन्ने कुरा त पहिले एक खालको कुरा थाहा थियो।
अब खेमजी, तपाईँले त्यो कुरा नमाने पनि दर्शकले चाहिँ के मान्छन् भने तपाईँ प्रमोद खरेलको ठाउँमा, तपाईँ राजेश पायल राईको ठाउँमा मानिन्छ क्या।
हो।
दर्शकले त हेर्नुहुन्छ नि त होइन, अहिले यसपालि को छ भन्दा खेम सेन्चुरी, पहिलाको को छैन भन्दा प्रमोद खरेल भन्छन् होइन। तपाईँलाई उसको ठाउँमा ऊ भनेर दाँचिदिन्छन् दर्शकले, यद्यपि टिमले नदाँचे पनि तपाईँले नदाँचे पनि होइन, उहाँको ठाउँ अर्कै छ, तपाईँको ठाउँ अर्कै छ। दाँचिरहँदाखेरि तपाईँलाई अहिले भारी लागेको छ?
एक खालको फिल चाहिँ भएको छ, जसरी सामाजिक सञ्जालमा कमेन्टहरू गरिराख्नु भएको छ, गाली गलौजहरू गर्नुभएको छ, यस्तो छ। अब उहाँले जसरी प्रमोद दाईलाई चाहिँ मन पराउनुहुन्छ, उहाँको फ्यान फलोइङ जसरी छ, राजेश दाईका भयो, उहाँहरूमध्ये म पनि उहाँहरूको फ्यान हो, प्रमोद दाईको, राजेश दाहरूको। त्यो भएको भएर मलाई पनि उहाँका सिर्जनाहरू, उहाँले गाएका गीतहरू, उहाँले गरेका कमेन्टहरू, उहाँले कोच गर्दै गरेको बेलामा पनि मलाई उहाँ असाध्यै मन परेको मान्छे हो। यस्तो छ। अब उहाँको ठाउँ मैले ओगटेको होइन, उहाँको ठाउँ उहाँसँगै छ होइन। उहाँ जस्तो म हुनै सक्दैन कहिले कदापि कुनै पनि दिन। तर अब म त्यो ठाउँमा जाँदै गर्दा पहिला कुरो उहाँहरू नहुँदै गर्दा उहाँहरू किन हुनु भएन, मेरो कारणले उहाँहरू हट्नु भएको हो भन्ने खालको कुराहरू चाहिँ पटक्कै होइन। किन भन्दाखेरि कतिपय कुराहरू नीतिगत कुराहरू पनि होलान् होइन। अब चाहिँ the voice of टिममा उहाँको एग्रिमेन्टहरू पनि सकेको होला कि अथवा उहाँहरूले नभ्याएको हो कि, त्यो हिसाबले उहाँलाई लिन सक्नु भएन। फेरि म आउँदै गर्दा पनि दर्शक श्रोताले चाहिँ स्वीकार दिनुपर्छ, किनकि म लोक जनराबाट आउँदै गर्दाखेरि भोलि आज म छु, फेरि भोलि अर्को ठाउँ अर्को कोही कुनै कलाकारले चाहिँ ओगर्न सक्छ। त्यो भएको भएर त्यस्तो कुनै आपत्ति छैन। तर कहिलेकाहीँ नबुझेर कमेन्ट गरिदिँदा, नराम्रो भनिदिँदा अथवा चाहिँ यस्तो चाहिँ लोकगीत गाउने मान्छेलाई किन लिएको हो भन्ने खालको कुरा गर्दा कता कता पीडा चाहिँ हुन्छ। त फेरि पनि त्यो चिजलाई मैले स्वीकारेको छु। म राम्रो गर्ने प्रयासमा चाहिँ हुन्छु। सकेसम्म ती दर्शक श्रोताहरूलाई पनि म मन जित्ने चाहिँ म प्रयास गर्नेछु। गोपी सर,
खेमजी, अब मैले सुरुमा भनेको थिएँ तपाईँका हरेक गीतहरू पछिल्लो समय त अझ हरेक गीतहरू हिट हुँदैछन् होइन। तपाईँ र विशेष गरी शान्तिश्री परियार अहिलेका एकदमै बढी चल्ने गायक र गायिकामा लिस्टमा नाम आउँदो रहेछ पछिल्लो समयको। तपाईँको ढले ढलेको चर्चा सकिन पाएको छैन, उता फेरि मायालाई पानको पात आइसक्यो होइन, फेरि अर्को चाहिँ आइहाल्छ होला, त्योभन्दा अगाडि पनि त्यति धेरै हिट छन्। कसरी यसरी गीतहरू हिट छ, तपाईँसँग के सूत्र छ त्यस्तो?
खै त्यस्तो के छ के छ थाहा भएन। सरस्वतीको then हो होइन, मेरो मेहनत हो अथवा हाम्रो टिमको मेहनत हो। मसँग सर्जक नेत्र अर्यालज्यू पनि हुनुहुन्छ र हामीले मेहनत गरेका छौँ यो बेलामा भनौँ न। म गाउन पनि पुगेको छु स्टेजहरूमा, म विभिन्न रियालिटी सोहरूमा पनि पुगेको छु, मैले विभिन्न सृजनाहरू पनि गरिरहेको छु। यो बेलामा मैले मात्र नगाएर अरूका सृजनाहरू पनि मैले गरेको छु, चाहे त्यो गायिकाको मात्र किन नहोस्, चाहे त्यो गायकहरूको मात्र किन नहोस्, सबैलाई सबै खालका सृजनाहरू मैले गरिरहेको छु। जस आफूलाई यसरी नै सङ्गीतमा चाहिँ सङ्गीतमय बनाइरहेको छु। मेरो भाग्य हो भनौँ अथवा सरस्वतीको then हो भनौँ अथवा दर्शक श्रोताहरूको माया प्रेम हो जस्तो लाग्छ।
अब यो भनिरहँदाखेरि खेमजी, तपाईँ अहिले पछिल्लो समयको व्यस्त, तपाईँले छोएका गीतहरू हिट भनिरहँदाखेरि त अभियसली तपाईँ महँगो त हुनुहुन्छ नै होइन? कतिपयबाट सुनिन्छ है, हल्लाको कुरा त गरिहालौँ, तपाईँ अलिक महँगो हुनुहुन्छ अरे, अडियो मात्रै पनि अर्काको लागि सकेसम्म त नगर्ने, गरिहाल्यो भने पनि एउटा अडियो छोको मात्रै पनि 70-80 हजार लाग्छ अरे भनिन्छ, झन्डै झन्डै लाख मुनि लाग्छ अरे, यो साँचो कुरा हो के हो?
अझै सस्तो भन्नुभयो तपाईँले भन्ने कि। यस्तो छ, यो विषयमा त म खास अलिक कुरा गर्न नखोज्ने मान्छे हो। के के कुराहरू गोपिने कुराहरू पनि हुन्छन्। फेरि पनि अब अहिले समयअनुसार चल्नै पर्यो र जस्तालाई तस्तै भने जस्तै मसँग जसरी मसँग क्लाइन्टहरू आउनुहुन्छ म त्यसरी नै उहाँहरूसँग प्रस्तुत भएको छु। कोहीसँग आर्थिक फाइनेन्सियल रूपमा कमी कमजोरीहरू भएको मान्छेहरूलाई म त्यसरी प्रस्तुत भएको छु र म राम्रो गर्छु, राम्रो सृजना दिनुहोस् मलाई, म राम्रो भिडियो बनाउँछु, राम्रो अडियो गर्छु भन्ने मान्छेसँग रूपमा म त्यसरी प्रस्तुत भएको छु। अब यो महँगो त्यो महँगो भन्दा त अब यो खै यो अब त्यो राम्रो कुरा हो, बाहिर राम्रो हल्ला चलिरहेको छ भन्दा त्यो मेरो लागि राम्रै कुरा हो।
ओके, थोरै एउटा अलिक रमाइलो प्रसङ्ग पनि गर्नुपर्छ। म त ढले ढले पल्ला रे साइलाले ढले ढले, यो पल्ला रे साइलाले गरेको चाहिँ के हो भन्ने कुरा धेरै सामाजिक सञ्जालमा आएको छ, धेरै दर्शकको प्रश्न हो तपाईँको लागि। यद्यपि गीतकार नेत्र अर्यालसँग त कुराकानी फेरि गरौँला, गरिरहेको पनि छौँ होइन। यो कस्तो खालको गीत हो यो? कतिपयले छेउन टुप्पा भने, कतिपयले अलिअलि भल्गर पनि भने, दुई अर्थी पनि भने, कतिपयले मिठास भने होइन, तपाईँले के भन्नुहुन्छ यो कुरालाई?
यसलाई जसरी पनि लिन सकिन्छ के गोपी सर। तपाईँले मलाई कसरी लिनुभयो, तपाईँले मलाई हेर्ने नजर कस्तो छ भन्ने कुरा रहन्छ। पहिला कुरो गीतलाई गीत मात्रै सम्झिनु पर्यो। गीत गीत मात्रै हुन्, सुन्नको लागि, नाच्नको लागि, कुनै समीक्षा गर्नको लागि चाहिँ होइन। कुनै विषयवस्तु, कुनै अथवा देशको बारेमा बोल्नु पर्यो भने अलग कुरा भयो होइन, समाजको बारेमा बोल्नु पर्यो अथवा कुनै केही कुराहरूको बारेमा कुरा चाहिँ गर्नु पर्यो त्यो अलग कुरा हो। त गीत भनेको गीत हो, गीतलाई सुन्नको लागि बनाइन्छ, नाच्न इन्टरटेनमेन्टको लागि मात्र बनाइन्छ। त्यो भएको भएर यो गीत पनि त्यसरी हेरिदिनु होला मेरो आग्रह। भलै त्यहाँ केही समीक्षा गर्ने विषयहरू त छन्, हामीले सृजना गर्ने बेलामा अब झट्ट मान्छेले कसरी चाहिँ क्याच गर्छ र कसरी लिन्छ भन्ने एउटा हाम्रो पनि केही व्यवसायिक कुराहरू रहन्छ होइन। सँगसँगै मैले भाका बनाउने कुरामा त मैले मौलिकतालाई नबिर्सेर त्यहाँ त्यसका भाकाहरू सुन्नुहोस् कति राम्रा छन्, त्यो भित्रका शब्दहरू पनि हेर्नुहोस् कति राम्रा छन्। त्यसरी हेर्दै जाने हो भने हर चिजलाई नराम्रोसँग चाहिँ हेर्ने हो भने होइन नराम्रै देखिन्छ। त्यो फुलको आँखामा के अरे फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने जस्तै हुन्छ, फेरि अलिक बढी बोले जस्तो होला, अन्यथा त्यस्तो नलागोस्, यसलाई राम्रैसँग सोचिदिनु मेरो आग्रह। हिजो अडिले काँडालाई पनि त्यसरी सोच्नु भएको थियो होइन। यो विशुद्ध इन्टरटेनर गीत हो, विशुद्ध ठट्टौली, अलिकति रमाइलो, अलिकति गन्थन गरेको, एउटा साथीसँग केटाकेटी के अरे चाहिँ केटी केटी बिच हुने एउटा केही गन्थनहरू त्यहाँ चाहिँ हामीले चाहिँ एउटा स्टोरी बनाएका छौँ होइन। कहिलेकाहीँ केटा केटा बिच हुने, अब जसरी हामी मिडियामा अथवा कुनै पब्लिक भएको ठाउँमा जसरी प्रस्तुत हुन्छौँ, सामान्य साथीभाइ भेट भएको बेलामा त त्यसरी प्रस्तुत हुँदैनौँ होइन। हो त्यस्तै केही कुराहरू जो अलिकति हिडन छन् ती चिजहरूलाई चाहिँ मैले थोरै बाहिर निकालेको हो, अलिक ठट्टौली हिसाबले, रमाइलो हिसाबले, त्यही नै हो। र अझ यदि त्यो गीत नराम्रै हुन्थ्यो भने संसारले सुन्थेन, संसार ढल्थेनन्, संसार नाच्थेनन् होइन। यो हामी कुनै कुनै त्यस्ता व्यक्तिहरू छन् कि जो बढी नै के अरे चाहिँ अर्थको अनर्थ लगाइदिनुहुन्छ, अनि हामी जस्ता सर्जकलाई अलिक गाह्रोको विषय बन्छ।
एनिवे, तपाईँको दिन प्रतिदिन दर्शक श्रोतालाई यति धेरै माया गर्नुभएको छ, करोडौँ करोडले माया गर्नुभएको छ, यो माया नघटोस्। भोइस अफ नेपाल सिजन 6मा आइरहनु भएको छ, अझ 7 8 हुँदै थुप्रै सिजनमा दोहोरिएको देख्न पाऊँ। यो समयका लागि thank you so much तपाईँ।
Please, thank you so much. र जति पनि हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा गीत सुनाउन,
र आज the voice of नेपालको प्रेस मिट हुँदै गर्दा तपाईँहरूसँग पनि भेट हुन मौका पाइयो र मेरा सृजनाहरू माया गर्दै जानुहोला। जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, कहिलेकाहीँ बोल्दै जाँदा, कहिलेकाहीँ आफू प्रस्तुत हुँदै गर्दा केही कमी कमजोरी चाहिँ भेटाउन सक्नुहुन्छ, त्यसलाई पक्कै पनि यहाँले क्षमा दिनुहुन्छ। र अहिले the voice of नेपालको म कोच हुँदै गर्दा मबाट जुन अपेक्षा लिनुभएको छ, जुन विश्वास गर्नुभएको छ मेरा दर्शक श्रोताहरूले, म पक्कै पनि उहाँहरूको विश्वासलाई तोड्ने छैन। राम्रोमा राम्रो गरेर जानेछु, मेरा ट्यालेन्टहरूलाई सकेसम्म राम्रो गराउनेछु पक्कै पनि।
अन्तिममा मायालाई पानको पात सुनाउन एउटा अहिले हिट छ।
अरूलाई धानको पात, मायालाई पानको पात, जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात, मायालाई पानको पात। Thank you.
हस्, धन्यवाद।